पशुपति शर्माको लुट्न सके लुट कान्छा नेपालमै छ छुट युट्युबबाट हटाइयो, सरकारमाथि खरो प्रहार। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ नयाँ समाचार, रोचक जानकारी अनि मनोरञ्जनको साथी युट्युब च्यानल पदमगार। शुक्रबार मात्र युट्युबबाट रिलिज गरिएको नेपालकै लोकप्रिय गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा नेपालमै छ छुट भन्ने गीत अहिले युट्युबबाट हटाइएको छ। सरकार, नेता र कर्मचारीलाई व्यङ्ग्य गरेर गायक पशुपति शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको लोकप्रिय गीत लोकगीत सरकार पक्षीय कार्यकर्ताको तीव्र आक्रोश र दबावपछि युट्युबबाट हटाइएको छ। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताले सामाजिक सञ्जालमा पशुपति शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवा सङ्घ नेपाल नामक फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएर वक्तव्य निकालिएको थियो। कार्यकर्ताहरूको आक्रोशबाट आत्तिएका गायक शर्माले शनिबार साँझ गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत हटाएका हुन्। आखिर गीतमा के थियो त? पशुपति शर्माले देशमा भइरहेको यथार्थ परिस्थितिलाई छर्लङ्गै गीतमा उतारेका थिए। वाइबडी प्रक्रियादेखि राष्ट्रपतिले हेलिकप्टर प्रयोग गरेको अनि एउटा सुब्बामा काम गर्ने सरकारी कर्मचारीले 2 वर्षमा बिल्डिङ ठडाएको जस्तो अनि स्वर्गमा जस्तो देशमा यमराजको सत्ता भएको भन्ने जस्ता कुराहरू उल्लेख गरेका थिए। शुक्रबार रिलिज भएको उक्त गीतमा प्रयोग भएका केही शब्दहरू विवाद सिर्जना गरेकाले आफूले अहिले अपलोड भएको गीत हटाएर परिमार्जन गर्ने उनले बताएका छन्। संसदमा यो गीतको बारेमा बहस चलेको र सरकारलाई केही शब्दले विवादमा तानेकोले यो गीतमा सरकारले रोक लगाएको थियो। शुक्रबार रिलिज भएको यस गीतले एक दिनमा 3,50,000 भन्दा बढी भ्यू पाइसकेको थियो। उक्त गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ताले बोल्न नसकेको, वाइबडी खरिदमा भएको भ्रष्टाचार, सुनकाण्ड लगायतका विषयमा पनि उनले सरकारलाई व्यङ्ग्य गरेका छन्। पशुपति शर्माले सो गीत आफ्नो एकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेजमा यो गीत अपलोड गरेर सेयर गरिरहेका छन् भने फेसबुक र ट्विटरमा समेत यो गीत पुनः अपलोड र सेयर गर्न अभियान नै चलाइएको छ।